यहाँहरू सबैलाई जयमसिह। हामी परमेश्वरको उपस्थितिमा छौँ र हामी सङ्गति उहाँसँग गर्दैछौँ। कति मिठो कुरा, कति आनन्द दिने कुरा हो यो चाहिँ। आज यसै विषयमा हामी सुन्नेछौँ। त्यसैले गर्दा हामी विसङ्गतिमा होइन तर सङ्गतिमा भएको परमेश्वर चाहनुहुन्छ। विकृतिमा होइन, विसङ्गतिमा होइन, भनेको खराब ठाउँमा होइन, तर हामी असल ठाउँमा भएको परमेश्वर चाहनुहुन्छ र हामी असल ठाउँमा र सही ठाउँमा हामी छौँ। त्यसै गरी 1 केजी सुन र 1 केजी ढक, ढक त फलामको हुन्छ, हामीलाई थाहा छ। 1 केजीको ढक त कति पर्छ? 200-400 पर्छ होला। तर सुन त 1 केजी धेरै मूल्यवान हो नि, होइन? 1.5 लाखभन्दा बढी भइसक्यो। भने जस्तै त्यो बाहिरको 1 केजी, हामी बाहिर सङ्गतिभन्दा बाहिर हुनु भनेको त्यो 1 केजीको ढक जस्तै हो, तर सङ्गतिभित्र हुनु भनेको त्यो 1 केजीको सुन अझै हिरा जस्तै हो, त्यो मूल्यवान छ। र परमेश्वरले यसलाई स्थापित गर्नुभएको छ। आफ्ना मानिसहरू उहाँसँग सङ्गति गरून् भनेर परमेश्वरले सङ्गतिको आयोजना गर्नुभएको हो। यो सङ्गति चाहिँ परमेश्वरले आयोजना गर्नुभएको, आफ्नो पुत्र येशू ख्रीष्टलाई क्रुसमा पठाउनु भएर सङ्गतिलाई उहाँले स्थापना गर्नुभएको। त्यसकारण महत्त्वपूर्ण छ। हाम्रो लागि चाहिँ हरेक हप्ता महत्त्वपूर्ण छ। बुझ्नुभयो त? हाम्रो लागि चाहिँ हरेक हप्ता महत्त्वपूर्ण छ र प्रतिकूल अवस्था बाहेक, प्रतिकूल अवस्था भनेको बुझ्नुहुन्छ नि, अत्यन्तै प्रतिकूल अवस्था। जस्तै अहिले हाम्रो शान्ति बहिनी आफ्नो छोराको कारणले गर्दा केएमसी हस्पिटलमा हुनुहुन्छ, भर्ना गरेर राख्नु परेको कारण, त्यो चाहिँ प्रतिकूल अवस्था भयो, होइन? यस्तै यस्तै केसहरू हाम्रो हुन सक्छ। कहिलेकाहीँ यात्रामा हामी टाढा पुगेका हुन सक्छौँ, यस्तै विभिन्न कुरा, होइन? र प्रतिकूल अवस्था भनेको यही हो। कहिलेकाहीँ ओछ्यानबाट पनि उठ्नै सकिएन, प्रतिकूल अवस्था। तर हामीले धेरैचोटि भनेका छौँ, सङ्गतिको लागि अरू बहाना नगर्दा राम्रो। कारण किनभने परमेश्वरले त्यो चाहनुहुन्न। सकेसम्म यो समय म परमेश्वरसँग सङ्गति गर्ने समय हो भनेर हामी निकालेर आउँछौँ, होइन र? आमेन। र तपाईँहरू सबैजना महान हुनुहुन्छ। धन्यवाद तपाईँहरूलाई, परमेश्वरसँग सङ्गति गर्न आउनु भएको छ। पितासँगको सङ्गति, पुत्रसँगको सङ्गति, पवित्र आत्मासँगको सङ्गति, मण्डलीसँग सङ्गति, हामी एकअर्कासँग, मण्डली भनेको योसँग सङ्गति होइन, भवनसँग, हामी एकअर्कासँग सङ्गति गर्न आएका छौँ। र हामी सङ्गतिद्वारा के प्राप्त गर्छौँ? आनन्द प्राप्त गर्छौँ। त्यति मात्र होइन, हामी सङ्गतिद्वारा परमेश्वरको महान उद्देश्य पुरा गरिरहेका हुन्छौँ। त्यति मात्र होइन, परमेश्वरलाई हामी खुसी तुल्याइरहेका हुन्छौँ। किनभने आफ्नो सोचहरू, आफ्ना कुराहरू, आशिषहरू परमेश्वरले सङ्गतिद्वारा दिन चाहनुहुन्छ। केद्वारा दिनुहुन्छ? सङ्गतिद्वारा। अनि बाहिर भयौँ भने हामीलाई त्यतिखेर परमेश्वरले दिएका कुराहरू हामी अनुभव गर्नै सक्दैनौँ। त्यहाँ त अरू अरू कुराले हामी दिमाग खराब हुन्छ, अरू मानिसहरूलाई भेट्दा अरू। त्यसकारण सङ्गतिभित्र हुनु चाहिँ विश्वासीको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा हो। कति सङ्गतिको कुरा गर्नुभएको, सङ्गति त गरिरहेकै छौँ नि भन्ने पनि यहाँलाई लाग्न सक्छ। तर पनि हामी अन्तिम घडीसम्म, यो पृथ्वीको जीवनको अन्तिमसम्म हामी सङ्गतिमै भइरहेको परमेश्वरले चाहनुहुन्छ। बोयफ्रेन्ड र गर्लफ्रेन्ड जस्तै हो सङ्गति। येशू ख्रीष्ट मानौ यो अर्थमा हाम्रो बोयफ्रेन्ड हुनुहुन्छ र मण्डली चाहिँ गर्लफ्रेन्ड हो। बुझ्दै हुनुहुन्छ? येशू ख्रीष्ट हाम्रो असल दुलहा हुनुहुन्छ, मण्डली दुलै हो नि त। त्यसैले यूहन्नाले चाहिँ येशू ख्रीष्टसँग छातीमा अडेसिएर बस्ने, जतिखेर पनि छातीमा, येशू ख्रीष्टको छातीमा अडेस लाग्ने व्यक्ति चेलाहरूमध्ये यूहन्ना थिए। अनि काखमा बसेर छातीमा अडेस लागेर छातीमा आफ्नो कान पुर्याउँथे, कारण येशू ख्रीष्टको ढुकढुकी हृदय उनले सुन्न चाहन्थे के रहेछ भनेर। अनि उहाँ कति प्रेमिलो हुनुहुन्छ भन्ने कुरा यूहन्नाले थाहा पाएको कारणले उनले लेखेका पत्रहरूमा खालि प्रेमको विषयमा, जीवन, अनन्त जीवनको विषयमा, सङ्गतिको विषयमा उनले लेखेका छन्। उहाँसँग नजिक भइरहनुपर्छ भनेर, है, नजिक भइरहनुपर्छ भनेर। त्यसैले हामी पनि यूहन्नाको जस्तै गरी हामी सङ्गतिमा हुन मन पराउँछौँ। हामीलाई त्यो कुरा गर्न मन लाग्छ र मन पराउनु पनि पर्छ। थाहा छ, यतिखेर हाम्रो अघि भनिहाल्यो, शान्ति बहिनी सङ्गतिमा आज हामीसँग यहाँ हुनुहुन्न, हामीसँग बिन्दु गुरुङ दिदी हुनुहुन्न, उहाँ यात्रामा गाउँतिर जानुभएको छ, एक दुई हप्तापछि मात्रै आउने भनेर। त्यसै गरी हाम्रो बिचमा यहाँनिर टेकबहादुर दाई हुनुहुन्न, उहाँ दुर्घटनामा परेर आराम गरिराख्नु भएको छ। लीला गुरुङ हाम्रो बिचमा हुनुहुन्न, आउनु भएको छ? हात उठाइदिनुहोस् त। ए, नआएकोले कसरी हात उठाउने, होइन? लीला गुरुङ हुनुहुन्न, विनोद भाइ हाम्रो बिचमा हुनुहुन्न, हुनुहुन्छ? उहाँ पनि कामले गर्दा सङ्गत छुट्टी दिएन। त्यसै गरी हाम्रो सरिता बहिनीहरूलाई म यहाँ देख्दिनँ, हुनुहुन्छ? हुनुहुन्न, होइन? थुप्रै थुप्रै म यहाँ मिलन भाइलाई देख्दिनँ। त्यसै गरी हाम्रो काया र सुकराज चाहिँ सोलुमा हुनुहुन्छ, त्यहाँ हुनुहुन्छ। त्यसपछि हामीहरू यहाँ चम्पा बहिनीलाई म देख्दिनँ, बसन्तीलाई देखिरहेको छैन, त्यो हुनुहुन्छ? हुनुहुन्न। उहाँलाई पनि हामीले धेरैचोटि भन्यो, यो स्कुटी भयो भने त म फ्याट्ट फ्याट्ट सङ्गतिमा जतिखेर आउँथेँ भन्नुहुन्थ्यो, स्कुटी भएपछि कहाँ हो कहाँ भागे भागे हुनुहुन्छ। थुप्रै व्यक्तिहरू यहाँ हुनुहुन्न, जे होस्। अनि हाम्रो धेरैजना मानिसहरू यतिखेर विदेशमा हुनुहुन्छ, तर जति हामी यहाँ छौँ परमेश्वरलाई धन्यवाद। मैले अघि नै भनिहालेँ, हामी सङ्गतिलाई प्रेम गर्छौँ, हामी परमेश्वरको उपस्थितिमा हुन असाध्यै नै मन पराउँदछौँ। हेर्नुहोस् त, डाक्टरले दिएको समयमा हामी डाक्टरलाई भेट्नको लागि पुग्छौँ। कुनै पनि उपचारको लागि डाक्टरले यति बजे भेट्नु है भन्यो भने त्योभन्दा अगाडि नै, आधी घन्टा अगाडि नै गएर हामी भेट्छौँ, पुग्छौँ र पर्खिन्छौँ। अझै त्यहाँ त कति लाइन पो हुन्छ, पालो कतिखेर आउने, तर हामी टाइममा अर्थात् समयलाई हामी फलो गर्छौँ, पुग्छौँ। पैसा लिने ठाउँमा अर्थात् पैसा प्राप्त गर्ने ठाउँमा, पाउने ठाउँमा पनि हामी समयमै पुग्छौँ। यति समय भेटौँ है भन्यो भने अगाडि नै गएर, किनभने बल्ल बल्ल दिन्छु भनिरहेछ, यो दिन्छु भन्नेले धेरैले दिँदैनन् क्या। त्यसैले गर्दाखेरि समयमै छिटो गएर हामी भेट्छौँ। काम गर्ने ठाउँमा हामी समयमै पुग्छौँ। हेर्नुहोस् त, हाकिमले निकालिदिने हो कि, अर्थात् साहुले काम नदिने हो कि, भोलि ढिलो गर्ने अर्कालाई राखिदिने हो कि भनेर पनि हामी काम गर्ने ठाउँमा ठिक समय पुग्छौँ। यो चाहिँ उहाँले प्रचार गर्दै गर्दा मैले चाहिँ यस्तो कुराहरू टिपेँ। तपाईँले के टिप्नुभयो मलाई थाहा छैन। त्यसकारण सङ्गतिमा हुँदा एउटा डट पेन, कपी, आफ्नो व्यक्तिगत आफ्नो बाइबल महत्त्वपूर्ण हुन्छ। हरेक हप्ता हाम्रो लागि अघि नै मैले भने महत्त्वपूर्ण छ, कारण हरेक हप्ता फरक फरक कुराहरू हामी सिकिरहेका हुन्छौँ। यसकारण एक हप्ता गुमाउनु भनेको धेरै कुरा गुमाउनु हो, धेरै कुरा गुमाउनु हो। उहाँले भन्नुभयो नि, 6 हप्ता गुम्यो अरे अहिलेसम्म 12-14 वर्षको विश्वासी जीवनमा। तपाईँको कति दिन गुम्यो, कहिले कहिले कहाँ कहाँ जाँदा गुम्यो, तपाईँ पनि काउन्ट गरेर राख्नुहोस्। मैले चाहिँ सम्झिनै सकिनँ, निकै गुमाएँ कि कति गुमाएँ गुमाएँ है। त्यसपछि काम गर्ने ठाउँमा हामी यसरी समयमै आउँछौँ। त्यसपछि केटा र केटीलाई भेट्ने समयमा, गर्लफ्रेन्ड र बोयफ्रेन्डलाई फलानु ठाउँमा यसरी भेटौँ है भनेको बेलामा ओहो अगाडि नै गएर बसिरहेको हुन्छ होइन। कतिजनाले भेट्नुभयो? मैले चाहिँ भेटेको थिएँ त्यही भएर। त्यस पछाडि हामी कहीँ यात्रा गर्दैछौँ, फ्लाइट छ हाम्रो यति बजे भन्यो भने त्यो 1 घन्टा अगाडि पुगे पनि वास्तवमा हुँदो रहेछ। पर्खेर म पनि प्लेन चढेको छु, बोर्डिङ भएर भित्र छिरेर अब प्लेन स्टार्ट भएर सबै हुँदाखेरि पनि एउटा मान्छे आइपुगेन भने ढिलो ढिलो गरेर पनि त्यो मान्छे लिएर जान्छ क्या। कतिवटा फ्लाइट चाहिँ त्यस्तो हुन्छ, एउटा मान्छे आइपुगेन भने पनि बाहिर आएर बाहिर बाहिर गेटमा आएर भने चाहिँ भित्र सबै त्यो उसलाई हेर्दै हेर्दै चेक गर्दै गर्दै सबै गर्दै माथि पार गरेर आउनै आधी घन्टा लाग्छ। त्यतिखेरसम्म पनि प्लेन रोकेर लान्छ क्या। तर वास्तवमा यति बजेको फ्लाइट छ भने चाहिँ मान्छे 3 घन्टा अगाडि पुग्छ, 3 घन्टा अगाडि एयरपोर्ट पुग्नै पर्छ, फोटोसोटो खिच्ने यताउति भन्ने मान्यता छ होइन। अनि भित्र छिटो, अनि भित्र गएर माथि केही आराम गरेर बस्नुपर्छ, चिया खान मन लाग्छ, कफी खान मन लाग्छ, चिसो खान मन लाग्छ, गर्मी महिना हो भने खायो भने 500 रुपियाँ खुस्किन्छ, त्यस्तो महँगो हुन्छ भित्र त्यहाँ एयरपोर्टभित्र। बरु बाहिरै खाएर बरु बाहिरै बसेर अलिक ढिलो जाँदा पनि हुन्छ भन्नु खोजेँ, तर त्यति छिटो पुग्छौँ क्या हामी। मानौँ यस्ता धेरै कुराहरू मैले यहाँ टिप्दै थिएँ। यसरी हामी समयमै पुग्छौँ, तर मण्डली आउँदा वचनको समयतिर आइपुग्यो भने हुन्छ जस्तो पनि लाग्न सक्छ हामीलाई होइन। तर अघि उहाँले भन्दै हुनुहुन्थ्यो हामी समयमै 9 बजे हो भने 9 बज्नुभन्दा 10 मिनट अगाडि त पुगौँ न, अझै 8 बजे पुगे पनि के फरक पर्छ त, गएर प्रार्थना गर्दै गर्छु, भेट्दै गर्छु, आउनेहरूलाई हामी होइन यसरी कुराकानी गरौँ, के छ हलो हाई भनौँ भनेर होइन, कहिलेकाहीँ त्यसरी आउँ न, सधैँ त्यसरी गाह्रो होला, त्यसरी पनि हामी आउन सक्छौँ। आमेन। वा, वचनै नपढिकन धेरै भाषण जस्तो भयो। हामी वचनतर्फ जाउँ, वचन पढौँ। यतिखेर हामी पदहरूलाई पढ्नेछौँ र पदहरू यस्तो छन्। हामी पहिलो कोरिन्थीको 9 पदलाई पढौँ, त्यसपछि पहिलो यूहन्ना 1 अध्यायको 3 पद पनि, 6 र 7 पद पनि हामी पढ्नेछौँ। त्यस पछाडि दोस्रो कोरिन्थी 13को 14लाई पढ्नेछौँ, हिब्रू 10को 25लाई पढ्नेछौँ र अरू लामो लामो खण्डहरू पनि हाम्रो बीचमा छन् आज। यसलाई पढेर हामी अन्तमा प्रभुभोजको सेवामा हुनेछौँ। हुन्छ, पहिलो कोरिन्थी 1को 9लाई पढौँ त, राम्रो मिठो छ, हेर्नुहोस् त। परमेश्वर विश्वासयोग्य हुनुहुन्छ, जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ। हामी के को लागि बोलाइएका रहेछौँ? फेरि हेर्नुहोस् त यहाँ, परमेश्वर विश्वासयोग्य हुनुहुन्छ जसद्वारा तिमीहरू उहाँको पुत्र हाम्रा प्रभु येशू ख्रीष्टको संगतिमा बोलाइएका छौ। पहिलो कोरिन्थीको 9 पदलाई सधैँ याद गरिराख्नुहोस्। त्यस पछाडि हामी जाउँ पहिलो यूहन्नामा। पहिलो यूहन्नामा पनि हामी 1 अध्यायको 3 पदलाई पनि पढौँ, 6 र 7 पदलाई पनि हामी पढ्दैछौँ। हेर्नुहोस् त, 3 पद यस्तो छ, तिमीहरूले पनि हामीसँग संगति पाओ भनेर हामीले जे देखेका र सुनेका छौँ सो कुरा तिमीहरूलाई सुनाउँछौँ। अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँका पुत्र येशू ख्रीष्टसँग छ। अघि चाहिँ पुत्रसँगको संगतिमा बोलाइएका छौँ भनिएको थियो पहिलो कोरिन्थीको 9मा। अब यहाँ चाहिँ पिता पनि जोडिनु भयो, हेर्नुहोस् त। अनि हाम्रो संगति साँच्चै पितासँग र उहाँको पुत्र येशू ख्रीष्टसँग छ। वाह, त्रिएक परमेश्वरसँग हाम्रो संगति छ। अब दोस्रो कोरिन्थी 13को 14 पदलाई हामी पढौँ। दोस्रो कोरिन्थी 13को 14 पदमा चाहिँ पिता, पुत्र, पवित्र आत्मा, त्रिएक परमेश्वरकै नाम त्यहाँ आएको हामी पाउन सक्दछौँ। दोस्रो कोरिन्थी 13को 14, जुन चाहिँ हामी प्रार्थना गर्दा अन्तिममा आशिषको प्रार्थना गर्दा पनि भन्ने गर्दछौँ। हेर्नुहोस् त, प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वरको प्रेम र पवित्र आत्माको संगति। अब यहाँ चाहिँ पवित्र आत्माको संगति, पुत्रको पहिला, त्यसपछि पिता र पुत्र दुवैजनाको, अनि यहाँ चाहिँ विशेष पवित्र आत्मा। हेर्नुहोस् त, पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहून्। आमेन, आमेन। भनेपछि त्रिएक परमेश्वरसँगको संगतिमा हामी छौँ। त्यसपछि संगति गर्नको लागि हामीलाई विश्वासी चाहिन्छ। संगति गर्न हामीलाई विश्वासी चाहिन्छ। अविश्वासीसँग हाम्रो संगति हुन सक्दैन। हुन्छ त? ल आउनु, ओ मामा आउनु भएछ, ल आउनुहोस्, आजको दिन गएर सुरु गरौँ भन्छौँ हामी। काका आउनु भएछ, कसैको विश्वासी काका छ भने त ठिकै छ, मामा छ भने त ठिकै छ, तर अविश्वासी छ भने त आउनु आजको दिन के भन्छ, खुस्केछ क्या हो भन्दा हामीलाई होइन। हामीलाई संगति गर्न को चाहिन्छ? आजको दिन गाउन विश्वासी चाहिन्छ, विश्वासी दाजुभाइ दिदीबहिनी चाहिन्छ। त्यसैले हामी दाजुभाइ दिदीबहिनीहरू प्रभुमा एक अर्कामा कति महत्त्वपूर्ण छौँ र हामी संगति गर्दछौँ। त्यसैले हामी यहाँ संगतिमा एक ठाउँमा भेला भएन छोड्दैनौँ। हिब्रू 10:25 के भन्छ? हिब्रू 10:25 भन्छ, एक ठाउँमा भेला हुन नछोड, एक ठाउँमा भेला हुन नछोड, किनकि प्रभुको दिन नजिकै छ। प्रभुको दिन नजिकै छ। कतिखेर स्वाट्टै मण्डली उठाइ लगिने हो थाहा छैन। यो घर मात्रै यहाँ हुन्छ, विश्वासीहरू स्वाट्टै लगिन्छन्, उठाइन्छन्। ऱ्याप्चर भन्छ यसलाई, हरपाजा भन्ने शब्द ग्रिकमा चलाइएको छ। स्वाट्टै आँखाको एक निमेषमा यस्तो हुन्छ विश्वासीहरू। त्यही भएर त हामी भन्छौँ यहाँको घर, यहाँको गाडी, यहाँको मित्रता, यहाँका सबै कुराहरू बेकार हो। सबै कुरा हाम्रो माथि छ। पिता, पुत्र, पवित्र आत्मासँग हाम्रो संगति छ। त्यहाँ परमेश्वरले हाम्रो लागि सबै कुरा तयार गर्नु भएको छ र यहाँ हामी अभ्यास गर्दैछौँ, त्यसको अभ्यास गर्दैछौँ यहाँ चाहिँ। भनेपछि अब हामी एकैछिनमा उठाइ लगिन्छौँ, त्यो कतिखेर हो थाहा छैन। हिजो 2:51 झन्डै उठाइएको होइन र भूकम्प आयो, ढकढक गर्छ होइन। भनेपछि त्यस्तो त एकैछिनमा हुन्छ, त्यहाँ त ढकढक पनि होइन, आँखाको निमेषमा स्वाट्टै हामी उडिहाल्छौँ। अनि सबैले हामीलाई भन्न थाल्छन् विश्वास नगर्नेहरू कहाँ गयो होइन, प्रभुले लानुहुन्छ लानुहुन्छ भने त लगेछन् यिनीहरूका प्रभुले भनेर मान्छेहरूको ठुलो समाचार बिक्री हुन्छ, छापिन्छ पत्रिकामा, न्युजहरू आउँछ। अविश्वासीहरूको चाहिँ विश्वासी जति सब घर पनि छोड्छ, चर्च भवन पनि छोड्छ, बसेको कोठा पनि छोड्छ, सबै खाली खुल्ला। अनि सबै हाम्रो चुला चौकामा आएर त उनीहरूले पकाएर खान्छन् होइन, उनीहरूको पो मस्ती हुन्छ हामीले साँचेका कुराहरू त। सत्य कुरा हो, बाइबलले यही भन्छ। त्यसै कारण हामी चाहिँ प्रियहरू एकसाथ भेला हुन छोड्दैनौँ र हामीलाई परमेश्वरले के भन्नुभएको छ त्यो कुरा सुन्न छोड्दैनौँ, त्यस कुरामा जिउन छोड्दैनौँ। त्यो कुरा हामी विश्वासीको लागि अत्यन्तै महत्त्वपूर्ण कुरा हो, अत्यन्तै महत्त्वपूर्ण हो। ग्रिकमा सङ्गतिको लागि क्वाइनोनिया शब्द प्रयोग गरिएको छ। क्वाइनोनिया, हेर्नुहोस् त, पाटन क्वाइनोनिया चर्च भन्ने पनि सुन्नुभएको होला यहाँहरूले। त्यो चाहिँ सङ्गति चर्च भनिएको, ग्रिकमा सङ्गति भन्ने हुन्छ। सङ्गतिको अर्थ चाहिँ फेरि के हो त भन्दा चाहिँ बाँडचुँड गर्नु, आफू मात्रै लिनु होइन तर बाँडचुँड गर्नु भन्ने जनाउँछ यसले चाहिँ। हामी आत्मिक सम्बन्धमा छौँ, हामी आत्मिक सम्बन्धमा छौँ। हिजो हाम्रो शारीरिक सम्बन्ध केही पनि होइन, न त कोही न त कोही पर्ने, हामी कहाँ कहाँ हामी सबैतिरबाट भेला भएका येशूको रगतले किनिएका हामी मानिसहरू, हामीसँग एउटा आत्मिक सम्बन्ध छ प्रभु येशू ख्रीष्टको रगतको कारणले गर्दा। त्यसैले गर्दा अब हामीसँग एउटा आत्मिक सम्बन्ध छ भने हामी आत्मिक सङ्गति गर्दैछौँ फेरि। अनि ग्रिक शब्द कोइनोनियाको अर्थ पनि सङ्गति हो र यसमा चाहिँ बाँडचुँड गर्नु हो। बाँडचुँड गर्नु, म सिक्छु तपाईँलाई सिकाउँछु, तपाईँ सिक्नुहुन्छ मलाई सिकाउनुहुन्छ, अर्कोलाई सिकाउनुहुन्छ। हामी सबै कुराहरू बाँडचुँड गर्छौँ। हामीसँग भएका कुराहरू पनि हामी बाँडचुँड गर्न सक्छौँ, भौतिक कुरा, शारीरिक कुरा पनि हामी बाँडचुँड गर्न सक्छौँ, तर हामी विशेष गरी आत्मिक कुरा पनि हामी बाँड्न सक्छौँ। मैले जाने म अर्कोलाई सिकाउँछु, मैले थाहा गरेँ, मैले सिकेँ, म अर्कोलाई सिकाउँछु। यस्तो कुराहरू भइरहेको छ। अनि साँच्चीकै साँच्चीकै हामीसँग भएका चिजहरू पनि हामी बाँडचुँड गर्न मन पराउँछौँ। मैले मेरो घरमा मिठो पाक्यो भने तपाईँले खानुभयो कि भएन भनेर ध्यान दिन पनि सक्छौँ हामी। कतिजना यहाँहरू तपाईँहरू हुनुहुन्छ, मिठो पकाएको दिन हामीलाई सम्झिनुहुन्छ। हामीले त्यो अनुभव गरेका छौँ। ओहो आज पास्टर परिवारलाई बोलाउँ खाऊँ न भन्ने परिवारहरू पनि हुनुहुन्छ होइन। त्यस्तो कति राम्रो कुरा। यसको मतलब कतिजनाले बोलाउनु भएन भने होइन, पास्टरलाई मात्रै बोलाउनु भने पनि होइन। कहिलेकाहीँ एउटा विश्वासीले अर्को विश्वासीलाई पनि बोलाउनुहोस्, बाँडेर खाउँ न, पुग्छ, थोरै भए पनि धेरै हुन्छ परमेश्वरमा होइन। यस्ता कुरा पनि हामी बाँड्छौँ। हेर्नुहोस् त, एउटा प्रेरितको पुस्तक हामी 2 अध्यायमा जाउँ त, उनीहरू चाहिँ साँच्चीकै बाँडेरै खान्थे। यो सङ्गतिको अर्थ भन्दैछु म। कोइनोनिया ग्रिक शब्द हो, त्यसको अर्थ सङ्गति हो। सङ्गति भनेको बाँडचुँड गर्नु हो। भनेपछि हामी हरेक चिज बाँड्न सक्छौँ। अनुग्रह पाउँछौँ, अनुग्रह बाँड्छौँ। हरेक चिज पाउँछौँ, परमेश्वरले मलाई दिनुभएको छ, हामीलाई दिनुभएको छ, हामी बाँड्छौँ। त्यसैले प्रेरित 2 अध्यायको 41 पददेखि 47 पदसम्म हेऱ्यौँ भने त्यहाँ साझा थिए भन्ने कुरा गरिएको छ। सब कुरा साझा थिए। सङ्गति भनेको त्यो हो, साझा गर्नु, सब कुरा साझा गर्नु। हेर्नुहोस् त 41देखि, तब जतिले उनको वचन आनन्दसित ग्रहण गरे, उनको वचन भनेको यहाँ पत्रुसले परमेश्वरको वचन प्रचार गरेका थिए, ग्रहण गरे, तिनीहरूले बप्तिस्मा लिए अनि त्यही दिनमा प्राय 3000 मानिसहरू तिनीहरूमा थपिए। 3000 थपिए मण्डलीमा। अनि 42 पददेखि, अनि तिनीहरू प्रेरितहरूका शिक्षामा, संगतिमा, रोटी भचाइमा र प्रार्थनाहरूमा दृढतापूर्वक लागिरहे। भनेपछि लागिरहनु पर्ने रहेछ। हामी त चारवटा कुरामा लागिरहनु पर्ने रहेछ। शिक्षामा लागिरहनु पर्ने रहेछ, सङ्गतिमा लागिरहनु पर्ने रहेछ, रोटी भचाइमा लागिरहनु पर्ने रहेछ। आज रोटी भाज्दैछौँ हामी, दाखरस रोटी यहाँ छ हामीसँग। पहिलो हामी महिनामा एकचोटि गर्छौँ। त्यसपछि अर्को अन्तिममा के छ? प्रार्थनाहरूमा लागिरहे। चारवटा कुरामा सुरुको मण्डली लागिरहँदो रहेछ। त्यसकारण हिब्रू 10:25 पनि अघि हामीले भन्यौँ, हामी पनि लागिरहन्छौँ, हामी भेला हुन छोड्दैनौँ। हाम्रो लागि अति महत्त्वपूर्ण छ भेला, हैन? अनि हरेक मानिसलाई डर भयो अनि प्रेरितहरूद्वारा अनेकौं अचम्मका कामहरू र चिन्हहरू गरिए। जब हामी एकसाथ भेला हुन्छौँ र यी कुराहरूमा लागिरहेको छौँ भने परमेश्वरले हाम्रै बीचबाट अचम्मको काम गर्नुहुन्छ। आमेन। लाग्दैन भने कहाँ अचम्मको काम हुन्छ? दाउरा बाल्दाखेरि एउटा दुईटा बाल्यो भने त्यो ठुलो आगो नबल्न सक्छ। अनि तर सबै दाउराहरूलाई एकसाथ बाल्यो भने त्यहाँ रापले गर्दाखेरि हामी टाढा टाढा, अस्ति हामी यहाँ होल नाइट बस्दाखेरि त्यो रापले गर्दा हामीलाई परै राप आउँथ्यो, ऊ आगो परै थियो। त्यस्तै हुन्छ, हामी सबै एकसाथ भयौँ भने के हुन्छ? त्यहाँ राप हुन्छ, त्यहाँ ताप हुन्छ, त्यसले केही न केही असर गर्छ। परमेश्वरले त्यहाँ अचम्मका कामहरू हाम्रै जीवनमा, हाम्रै परिवारहरूमा र हाम्रो वरिपरि हाम्रा आफन्तहरू यो देशमा परमेश्वरले गर्नुहुन्छ। तर हामी तित्तर बित्तर भयौँ भने बलिरहेको आगोलाई एउटा एउटा यता यता राख्यो भने धुवाँ आउँछ, पोल्छ मात्रै, आँखा पिरोल्छ मात्रै, पिरो मात्रै हुन्छ। त्यसैले प्रेरितहरूद्वारा अनेकौं अचम्मका काम र चिन्हहरू भए। त्यसो हुँदाखेरिको रिजल्ट हो यो। 44 पद, अनि विश्वास गर्नेहरू सबै एकैसाथ थिए। कस्तै थिए अरे? एकै साथ थिए, एकै साथ थिए। र तिनीहरूका सबै थोकहरू साझा थिए, सबै थोकहरू साझा थिए। अनि तिनीहरूले आफ्ना सम्पत्ति र सामानहरू बेचेर हरेकलाई खाँचो परे अनुसार ती सबै मानिसहरूलाई बाँडिदिन्थे। वाह, सुरुको मण्डली चाहिँ यस्तो थियो, बाँडिदिन्थे, खाँचो परे अनुसार बाँडिदिन्थे। हामी मध्ये कसलाई खाँचो पर्छ बाँडिदिन्थे। कुनै कुराको प्रभाव यो मेरो तेरो भन्दैन थिए, त्यहाँ कुनै प्रवाह गर्दैन थिए उनीहरूले, ताकि परमेश्वरले दिनुभएको हाम्रो परिवार भन्थे। 46 पद, अनि दिनहुँ मन्दिरमा एक मनको भई लागिरहँदै र घर घरमा रोटी भाँच्दै तिनीहरूले आनन्दित र चोखो हृदयले आफ्ना भोजन खान्थे। भनेपछि मन्दिरमा भेला हुन्थ्यो त्यो बेलामा। त्यो बेला मन्दिर भनिन्थ्यो, अहिले मण्डली छ हामीसँग। अनि भवन, हामी यो भवन यसकारण पनि बनाएको एक ठाउँमा अट्नको लागि, भेला हुनको निम्ति है। यसरी दिनदिनै गर्दथे। अब 47 अन्तिम पद, परमेश्वरको प्रशंसा गर्थे र सबै मानिसहरूबाट कृपा पाउँथे अनि दिनहुँ प्रभुले मुक्ति पाउनेहरूलाई मण्डलीमा थप्नुहुन्थ्यो। यस्तो देखेपछि चाहिँ के हो यिनीहरूको त अचम्मै छ त, यिनीहरूको युनिटी, यिनीहरूको एकता, यिनीहरूको प्रेम, यिनीहरूको हरेक चिज साझा। अनि यो देखेपछि, उदाहरण देखे पछाडि वरिपरिका मान्छेहरूले पनि के गर्थे? प्रभुलाई चिन्थे र दिनदिनै मुक्ति पाउँथे। प्रभुले मुक्ति पाउनेहरूको सङ्ख्या मण्डलीमा थप्नुहुन्थ्यो। आमेन। अनि यो प्रेरितीय सुरुको मण्डली जस्तै मण्डली आज तपाईँ र म भएको परमेश्वर चाहनुहुन्छ। र आज हामी यस्तै मानिसहरू यहाँ छौँ। हामी पनि प्रार्थना गरौँ। हो, अहिले हामी घरै बेचेर गर्न नसकौँला, जमिनै बेचेर गर्न नसकौँला, तर पनि यो पनि तपाईँको हो, होइन? यो पनि तपाईँको, तपाईँले मेरो घरमा पनि बस्न सक्नुहुन्छ, स्वागत छ भन्न सक्छौँ। के कुराहरू के कतिसम्म, कति हदसम्म हामी गर्न सक्छौँ, हामी त्यो गर्न सक्छौँ। प्रियहरू, यो धेरै नै महत्त्वपूर्ण कुरा हो। सङ्गतिको बारेमा, सङ्गति तथा प्रभुभोज, प्रभुभोज पनि यो सङ्गतिमै आउँछ। त्यसैले सङ्गति तथा प्रभुभोजसँग सम्बन्धित अवधारणा, पाँचवटा अवधारणा हेर्नेछौँ। पाँचवटा अवधारणा हेरेर हामी सिद्ध्याउनेछौँ। हुन्छ। प्रभु येशू ख्रीष्टले यूहन्नाको पुस्तक 13 अध्यायदेखि 21 अध्यायमा कसरी सङ्गति गर्नुभयो, चेलाहरूसँग कस्तो कुरा गर्नुभयो अन्तिम दिनहरूमा भनेर हामी यहाँबाट हेर्नेछौँ। यो चाहिँ यो जम्मै पढ्दैनौँ हामी, तर त्यहाँ हेर्नुहोस् त, अघि पनि भने यूहन्ना र येशू ख्रीष्टको सम्बन्ध गर्लफ्रेन्ड र बोयफ्रेन्डको जस्तै थियो। त्यसै कारणले गर्दा यूहन्नाकै किताबबाट, यही यूहन्नाले लेखेको पुस्तक येशू ख्रीष्टको विषयमा र त्यहाँ परमेश्वरले येशू ख्रीष्टले के गर्नुभयो भन्ने कुरा चाहिँ हामी हेर्नेछौँ। येशू ख्रीष्टले चेलाहरूलाई पृथ्वीको जीवनको अन्तसम्म प्रेम गर्नुभयो भन्ने कुरा हामी त्यहाँ देख्छौँ। पहिल्यै पदमा हामी यूहन्ना 13:1 पदमा हेऱ्यौँ भने त्यो कुरा हामी देख्न सक्दछौँ। उहाँले अन्तसम्मै प्रेम गर्नुभयो भन्ने शब्द त्यहाँ राखिएको छ। अब निस्तार चाडको अघि येशूले यस संसारबाट पिता कहाँ जाने आफ्नो घडी आइपुगेको जानेर संसारमा भएका आफ्नाहरूलाई प्रेम गरेर तिनीहरूलाई अन्तसम्म प्रेम गर्नुभयो। भनेपछि प्रेम गर्नुभयो। पहिलो कुरा चाहिँ प्रेरितहरू र मण्डलीहरूसँग सङ्गति उहाँले गर्नुभयो एउटा यस्तो संगति गर्नुभयो, अरू बेला अरू अरूसँग बिताउनु भयो बढी, तर यो समयहरूमा यूहन्ना 13 अध्यायदेखि 21 अध्यायसम्म बढी कोसँग बिताउनु भयो थाहा छ? आफ्नै चेलाहरूसँग बिताउनु भयो उहाँले, आफ्नै चेलाहरूसँग। त्यसैले पहिलो कुरा प्रेरितहरूसँग र मण्डलीसँग उहाँले संगति गर्नुभयो, संगति गर्नुभयो। शैतानले जहिले पनि संगतिलाई बिथोल्न खोज्छ। शैतानले जहिले पनि तपाईँ र हामी बीचमै विभाजन ल्याउन र एकतालाई भड्काउन चाहन्छ, एकतालाई भड्काउन चाहन्छ। त्यसैले प्रेरितको पुस्तकमा पनि हामीले हेऱ्यौँ भने तिमीहरू एकसाथ भेला हौ, एक हौ, एक मनका हौ भन्ने कुरा धेरै पाउँछौँ। तथापि त्यसो हुँदाहुँदै पनि कतिचोटि शैतानले आक्रमण गरेर विभाजन ल्याएको कुराहरू हामी देख्छौँ। ख्रिस्टले यूहन्ना 13 देखि 16 अध्यायमा प्रेरितहरूसँग नजिकको संगति गर्नुभएको हामी देख्छौँ। 13 देखि 16मा नजिकको संगति गर्नुभएको देख्छौँ र धेरै कुराहरूका विषयमा उहाँले बताउनु भएको छ। पहिलो कुरा के बताउनु भयो यहाँ भन्दा 13 अध्यायमा दास हुनुको अर्थ बताउनु भयो। पहिलो कुरा दास हुनुको अर्थ बताउनु भयो। हेर्नुहोस् त, आफू मालिक हुनुहुन्थ्यो, परमेश्वर स्वर्ग र पृथ्वीको मालिक भएर पनि चेलाहरूको गोडा धुनुभयो र दास वा सेवकको कुरा उहाँले गर्नुभयो। 13 अध्यायमा दास हुनुको अर्थ बताउनु भयो र अर्को चाहिँ 14 अध्यायमा चाहिँ पिताको घरमा म जाँदैछु तिमीहरूको लागि ठाउँ तयार पार्न भन्नुभयो। संगति हुँदाखेरि, नजिक घनिष्ठ संगति हुँदाखेरि चाहिँ परमेश्वरले हाम्रो बारेमा के गरिरहनु भएको छ हामीलाई थाहा हुन्छ। त्यही भएर त चेलाहरूसँग नजिकको संगति उहाँले गर्नुभयो, नजिक घनिष्ठताको संगति गर्नुभयो। 13 अध्यायमा दास हुनुको अर्थ बताउनु भयो। 14 अध्यायमा पिताको घरमा जान्छु तिमीहरूको लागि ठाउँ तयार पार्न, विचलित नहो, निराश नहो भन्नुभयो। 15 अध्यायमा चाहिँ उहाँले के भन्नुभयो भनेदेखि मित्रताको विषयमा कुरा गर्नुभयो। म तिमीहरूको असल मित्र हुँ भन्नुभयो। दाखको बोट र हाँगाको उदाहरण दिनुभयो र उहाँले एउटा असल मित्र आफू भएको र तिमीहरूले पनि मित्रतालाई कायम राख भन्ने कुरा उहाँले बताउनु भयो। त्यस पछाडि 16 अध्यायमा उहाँले के बताउनु भयो थाहा छ? पवित्र आत्मा पठाउने, अर्थात् म गएपछि पितासँग बिन्ती गर्छु र पवित्र आत्मा म तिमीहरूलाई दिनेछु, पठाइदिनेछु भनेर बताउनु भयो। भनेपछि 13 देखि 16मा चाहिँ उहाँले के गर्नुभयो भन्दा प्रेरितहरूसँग अत्यन्तै नजिकको संगति गर्नुभएको देख्छौँ। पहिलो बुँदा तीन चारवटा कुराहरू गरेर अब फेरि पनि दोहोऱ्याउनलाई, दास हुनुको अर्थ, म ठाउँ तयार पार्न जाँदैछु भन्ने कुरा, मित्रताको कुरा, पवित्र आत्मा पठाइदिन्छु भन्ने कुरा गरेर यसरी नजिकको कुरा होइन उहाँले। अनि यतिखेर उहाँले कष्ट, जाँच, परीक्षा, गेतसमनीबाट भएर उहाँ जानु परेको थियो, यो सबै कुरा पनि म जाँदैछु भनेर बताउनुहुन्छ। अनि सबै कुरा चेलाहरूलाई अगाडि नै भनिदिनुहुन्छ। तर पनि सङ्गति महत्त्वपूर्ण छ, यसै कारण पिताले जे भन्नुभएको छ त्यो मैले गर्नुपर्छ भनेर उहाँले यो बताउनु भयो। आज मण्डलीमा प्रियहरू सानातिना कुरा, म पहिलो बुँदामा छु, सानातिना कुराहरू मण्डलीमा भइरहन्छन्, हुन्छन्, गडबडहरू पनि हुन्छन्, तर त्यहाँ हामीले ती साना कुराहरूलाई हेरेर हामी पछि पर्ने होइन, तर हामी निरन्तर एकतामा मजबुत भएर हामी अगाडि बढ्न सक्छौँ। सानातिना कुराहरूमा अल्मलिने होइन। त्यहाँ धेरै कुराहरू येशूको जीवनमा भयो। गेतसमनीमा जाँदा पनि चेलाहरू कोही नजाने भयो। हाम्रो जीवनमा यस्तै हुन सक्छ, तर पनि हामी उहाँसँग नजिक र घनिष्ठ भइरहन सक्छौँ र सङ्गतिमा हामी मजबुत भएर जान सक्दछौँ। हामी दोस्रोलाई हेर्नेछौँ। दोस्रो चाहिँ हामी 17 अध्यायमा देख्छौँ। अघि भन्यौँ 13 देखि 21 अध्यायमा यो पाँचवटा बुँदाहरू सङ्गतिको अवधारणा छ भनेका छौँ। भनेपछि पहिलो चाहिँ 13 देखि 16 अध्यायमा थियो। अब दोस्रो चाहिँ 17 अध्यायमा पाइन्छ, यूहन्ना 17 अध्यायमा, जहाँ चाहिँ येशू पितासँग सङ्गति गर्दै हुनुहुन्छ। यहाँ चाहिँ प्रेरितहरूसँग र मण्डलीका अरू विश्वासी भनौँ त्यो समूहमा भएका विश्वासीसँग उहाँले यी कुराहरू बताउनु भएको छ भने अब 17 अध्यायमा चाहिँ सबै कोही छैनन्, पितासँग मात्रै, उहाँ पितासँग मात्रै। ध्यान दिनु, दोस्रो अवधारणा पितासँग, पितासँग। त्यसकारण योबाट हामीले के बुझ्नुपर्ने हुन्छ भनेदेखि कोही पनि हाम्रो वरिपरि भएनन् भने पनि हामी पितासँग एक भइरहनुपर्छ। आमेन। कोही पनि हाम्रो नजिक भएनन्, मानौँ न विश्वासी विश्वासी बिचमा पनि होइन, एउटा विश्वासीले अर्को विश्वासीलाई त्यो गर्न त हामी सक्दैनौँ, तर त्यस्तो भएछ भने पनि हाम्रा आफन्त इष्टमित्रहरूले त हामीलाई साथ दिँदैनन् होला, त्यस्तो भएछ भने पनि हामी एक्लै परेछौँ भने पनि हामी परमेश्वर पितासँग चाहिँ सङ्गति गरिराख्नुपर्छ। जसरी येशू ख्रीष्टले 17 अध्याय यूहन्नामा पितासँग सङ्गति गरिरहनु भएको हामी पाउन सक्दछौँ है। उहाँले भन्नुभयो, पिता तपाईँले मलाई चिन्नुहुन्छ र म पनि तपाईँलाई चिन्छु भन्नुहुन्छ। त्यहाँ पढ्नु 17 अध्यायमा पछि गएर उहाँ यति घनिष्ठ हुनुभयो पितासँग, यति घनिष्ठ हुनुभयो पितासँग। अनि त्यस पछाडि उहाँले सबै कुरा गर्नुभयो। पत्रुसले उहाँलाई इन्कार गर्दैछन् भन्ने कुरा पनि येशूलाई थाहा थियो। अब पत्रुस जस्तो, यूहन्ना जस्तो त नजिकका चेलाहरू, याकुब जस्तो त आउँदैनन् भने अरू त आउने छैनन् भन्ने पनि उहाँलाई थाहा थियो। अनि त्यस कारणले गर्दा के हो, पितासँग चाहिँ उहाँ नजिक हुनुभयो। हामीलाई पनि चरम सतावट आउन सक्छ। येशू ख्रीष्ट क्रुसबाट जानुभयो, क्रुसमा पुग्नुभन्दा अगाडि गेत्समनी, गेत्समनी भन्दा पछाडि उहाँलाई गलत्याइयो, उहाँलाई हरेक चिज गरियो। त्यतिखेर पनि पितासँग उहाँको घनिष्ठ सङ्गति थिएन र आफ्नो चेलाहरूलाई पनि उहाँले हेर्नुभयो र साथ नदिएको देख्नुभएको भए, यदि पितासँग पनि उहाँको राम्रो सम्बन्ध थिएन, सङ्गति थिएन भने त्यहाँ के हुन्थ्यो? क्रुससम्म पुग्नुहुन्न थियो। हामी पनि हाम्रो जीवनमा एक अर्कालाई हेरेर निराश हुन पुग्दछौँ कहिलेकाहीँ, खै त त्यो दाई सङ्गति जाँदैन, खै त त्यो दिदी अगाडि बढ्दैन, खै त त्यो दिदीले मलाई परेको बेला सहायता गरेन, त्यो दाईले, त्यो भाइले, त्यो यसो भन्दा भनेर हेर्न थाल्यौँ भने हामी पछि पर्छौँ प्रियहरू। त्यसकारण हाम्रो जीवनमा आउने यस्ता क्रुसहरू, हाम्रो जीवनमा आउने यस्ता गेत्समनीहरू, हाम्रो जीवनमा आउने यस्ता होइन गलताइहरू, फुकाइ कुटाइ चुटाइहरू येशूको जीवनमा भए जस्तै हुँदाखेरि हामी पितासँग एक भइरहेका छौँ भनेर घनिष्ठ रूपमा सङ्गति गरिरहनु आवश्यक छ। दोस्रो अवधारणा। तेस्रो अवधारणा हामी देख्छौँ 18 अध्यायमा, यूहन्ना 18 अध्यायमा हामी देख्न सक्छौँ। सिद्धिएको कार्य, क्रुस, अनुग्रह चाहिँ यो तेस्रो अवधारणा हो। सङ्गतिको लागि हामी सिद्धिएको कार्य, येशू ख्रीष्टले क्रुसमा सिद्ध्याउनु भयो मुक्तिको काम। त्यस पछाडि त्यो क्रुस, हेर्नुहोस् त, हामी क्रुस, हाम्रो पुरानो पापी स्वभाव क्रुसमा गयो, शैतान क्रुसमा हार्यो, संसार क्रुसमा हार्यो, क्रुसमा के भयो? हार्यो अनि विजय भयो नि त त्यहाँ। त्यसै कारणले गर्दाखेरि हामी सिद्धिएको कार्य, क्रुस र अनुग्रहलाई सँग सङ्गति गर्छौँ। तेस्रो अवधारणा चाहिँ यो हो, होइन? सकेसम्म हामी सबैलाई प्रचार गर्छौँ क्रुसको बारेमा, कारण हामी क्रुसको नजिक गएका छौँ, अरू गएका छैनन् प्रिय। सिद्धिएको कार्य हामीलाई थाहा छ, अरूलाई थाहा छैन। त्यसकारण हामी यो कुरामा नजिक भइराख्छौँ, उहाँको प्रेम बाँडचुँड गरिराख्छौँ, गरिरहन्छौँ तपाईँ र म। र हामीलाई चरम विरोधहरू आयो भने पनि हामी पुत्रले के गर्नुभयो त्यो कुराले हामीलाई सान्त्वना दिँदछ, सान्त्वना दिँदछ। तेस्रो चाहिँ हामी यही 18 र 19मा, अझै 18 मात्र होइन, 19मा हामी देख्न सक्दछौँ, 19मा हामी देख्दछौँ। यहाँ तिनवटा कुरा छन्। रोमी 6:6 अनुसार हामी पाप स्वभावलाई जित्दछौँ। त्यसो गर्दाखेरि पुरानो पापी स्वभाव मरेको छ रोमी 6:6मा, गलाती 6:14मा संसार हारेको छ, अनि प्रकाश 12:7-10मा शैतान क्रुसद्वारा पराजित भएको छ। त्यसै कारण हामी क्रुससँग, सिद्धिएको कार्यसँग नजिक भएर सङ्गति गरिराख्दछौँ। जब हाम्रो क्रुस र सिद्धिएको कार्यसँग सङ्गति हुन्छ, तब हाम्रो पुरानो पापी स्वभाव, यो आदमको स्वभाव, त्यस पछाडि संसार, संसारले जसले हामीलाई संसार शत्रु हो, हाम्रो पुरानो पापी स्वभाव पनि हाम्रो शत्रु हो, त्यसपछि शैतान हाम्रो शत्रु हो। तिनैवटा शत्रुमाथि हामी विजयी भएको कुरा हामी अनुभव गर्छौँ र हाम्रो परमेश्वरसँग महान सङ्गति हुन्छ। चौथोतर्फ जाउँ अनि पाँचौँ भनेपछि हामीले सिद्ध्याउँछौँ। चौथो यूहन्ना 20 अध्यायमा छ। चौथो यूहन्ना 20 अध्यायमा छ कि यो चाहिँ हो पुनरुत्थान, अर्थात् पुनरुत्थित येशू ख्रीष्टसँग हाम्रो सङ्गति, पुनरुत्थित येशू ख्रीष्टसँगको हाम्रो सङ्गति। धेरैचोटि हामी पुनरुत्थित येशू ख्रीष्टसँग सङ्गति गर्दैनौँ। यसको मतलब पुनरुत्थानले हामीलाई जहिले पनि जीवन दिन्छ, नयाँ जीवन, नयाँ जीवनसँग हामी सङ्गति गर्छौँ। नयाँ जीवन हामीलाई उहाँले दिनुभएको छ। क्रिस्चियनहरूले वास्तवमा भन्ने हो भनेदेखि नयाँ जीवन पाएको कुरामा जहिले पनि आनन्द गर्नुपर्छ। मैले पुनरुत्थान भएको शरीर मेरो छ। गलाती 2:20मा म क्रुसमा ख्रीष्टसँगै टाँगिएको छु, अब उपरान्त जिउने म होइन। पावलले त्यहाँ भने जस्तै अब उपरान्त जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। त्यसैले अब हामीसँग नयाँ जीवन छ, पुनरुत्थान भएको जीवन छ। पुनरुत्थान भएको जीवन चाहिँ जहिले पनि परमेश्वरसँग सम्बन्ध राख्छ, यसले र नजिक भएर सङ्गति गर्छ। अर्को मानिसले, पुरानो मानिसले उहाँसँग सङ्गति गर्न सक्दैन। त्यसै कारण नयाँ मानिस, पुनरुत्थित भएको मानिसले उहाँसँग सङ्गति जहिले पनि गर्दछ। साँच्चै नै हामीले उहाँसँग बिताएको सबै समय अत्यन्तै महत्त्वपूर्ण हुन्छ, हरेक समय महत्त्वपूर्ण हुन्छ। त्यसैले हामी पुनरुत्थित जीवन, खालि यो पुनरुत्थानको बारेमा इस्टरमा हामी पुनरुत्थान दिवस मनाउँछौँ नि, सरकारले बिदा दियो कि दिएन भन्ने कुरा है, आज प्रभु येशू बौरी उठेको भनेर एउटा त्यो गर्ने कुरा मात्रै होइन। हरेक दिन हाम्रो लागि पुनरुत्थान हो। हरेक दिन हामी पुनरुत्थान भएको जीवन भएर भएको कारण सङ्गति गरिरहेका हुँदछौँ। दोस्रो कोरिन्थी 5:17 तपाईँले टिप्न सक्नुहुन्छ, गलाती 2:20, रोमी 6:1-14, त्यहाँ हाम्रो पुरानो सबै मर्यो, अब हामी नयाँ भयौँ। अन्तिम छ पाँचौँ सङ्गति येशू ख्रीष्टले कोसँग गर्नुभयो भन्दा यूहन्ना 21 अध्यायमा छ। पत्रुस र यूहन्नासँग प्रभु येशू ख्रीष्टले विशेष गरी सङ्गति गरेको हामी देख्न सक्दछौँ, जुन चाहिँ अनन्त उद्देश्यको सङ्गति थियो। पत्रुस फेरि माछा मार्न गएका छन्, तैपनि प्रभुले बोलाउनु भएको छ, होइन? त्यसकारणले अरूले के गरेसँग हामी नदाजौँ आफूलाई, तर प्रभुसँग आफू मात्रै दाँज्यौँ र भनौँ, प्रभु म तपाईँसँग अनन्त उद्देश्यसँग सङ्गति गरिरहेको छु। थाहा छ, पत्रुसले माछा मार्न गएको देखेपछि प्रभु येशूले भन्नुभयो, पत्रुस तिमी मलाई प्रेम गर्छौ? तिमी गर्छौ गर्दैनौ मलाई थाहा छैन, म चाहिँ तिमीलाई अगापे प्रेम गरिरहेको छु, बिना शर्तको प्रेम गरिरहेको छु। उहाँले हामीलाई बिना शर्तको प्रेम गरिराख्नुहुन्छ। यसरी उहाँले सार्वजनिक रूपमा सबैलाई बोलाउनु भएको छ, तर व्यक्तिगत तवरमा तिमी चाहिँ मेरो पछि लाग भनेर भन्नुहुन्छ। अनि यो चाहिँ व्यक्तिगत बोलावट हो। यसैले अनन्त उद्देश्य र बोलावटसँग हामी सङ्गति गरिरहौँ। हामीलाई परमेश्वरले अनन्त उद्देश्य दिनुभएको छ, अनन्त उद्देश्य दिनु। जब पनि हामी प्रभु भोजमा एकसाथ सहभागी हुन्छौँ भने यहाँ रोटी र दाखरस लिने कुरा मात्र हुँदैन, यहाँ साधारण रूपमा त्यो कचौरा लिने कुरा मात्र हुँदैन, गहुँको रोटी, जौको रोटी, ब्रेड, पाउरोटी जे भए पनि होइन, हामी भाँच्ने मात्र कुरा हुँदैन, तर यो चाहिँ अर्थपूर्ण सङ्गति हामी गरिरहेका हुन्छौँ। माथि हामी जो माथिसँग हाम्रो सङ्गति छ, माथिका कुरासँग, परमेश्वरका कुरासँग हामी सङ्गति गरिरहेका छौँ। त्यसैले प्रियहरू, अन्तिममा म यहाँहरूलाई भन्न चाहन्छु, यो अनन्त उद्देश्य सहितको सङ्गतिमा हामी घनिष्ठ हौँ, हामी नजिक हौँ। सङ्गतिका यी पाँचवटा अवधारणाहरू हामीले हेऱ्यौँ। फेरि पनि म तपाईँलाई भन्छु, यो के के थियो भन्दाखेरि तपाईँले बिर्सिनु भयो भने पहिलो थियो प्रेरित र मण्डलीसँगको सङ्गति र प्रभुभोज उहाँले गर्नुभयो, येशू ख्रीष्टले प्रेरित र मण्डलीसँगको सङ्गति र प्रभुभोज। दोस्रो थियो क्रुसको जीवन र विजयी, क्रुसको जीवन र विजयीसँग सङ्गति र प्रभुभोज, क्रुसको जीवन र विजयीसँग सङ्गति र प्रभुभोज। तेस्रो थियो पितासँगको सङ्गति र प्रभुभोज, पितासँगको सङ्गति र प्रभुभोज, अथवा यसलाई दोस्रो भनेर तेस्रो थियो भन्न पनि सक्नुहुन्छ। चौथो थियो पुनरुत्थित जीवन अर्थात् नयाँ जीवनसँग सङ्गति र प्रभुभोज, नयाँ जीवन अर्थात् पुनरुत्थित जीवनसँग सङ्गति र प्रभुभोज। अनि पाँचौँ थियो बोलावट र अनन्त उद्देश्यसँगको सङ्गति र प्रभुभोज। बोलावट, हामी सबै बोलाइएका मानिसहरू हौँ, छानिएका मानिसहरू हौँ र अनन्त उद्देश्यको निम्ति हौँ र यससँगको सङ्गति र प्रभुभोज येशू ख्रीष्टले गर्नुभयो। आज हामी यही पाँचवटा सङ्गतिको अवधारणालाई लिएर हामी पनि अगाडि बढौँ। फिलिपी 3:10 अत्यन्तै महत्त्वपूर्ण पद छ, तपाईँले टिप्न सक्नुहुन्छ। प्रभुसँग भएको हाम्रो यो एट्याचमेन्ट, यो सङ्गति कति महत्त्वपूर्ण छ प्रियहरू। यो सङ्गति हेर्नुहोस्, यो कहिल्यै टुट्दैन, यो कहिल्यै टुट्दैन हाम्रो, यो अनन्तसम्म हामी गरिरहन्छौँ। यहाँ त अभ्यास मात्रै गरेको, साँच्चीकै सङ्गति त हाम्रो येशू ख्रीष्टसँग भेट भएपछि हुनेछ, परमेश्वरसँग भेट भएपछि हामी हुनेछ। अनि त्यो न्यानो सङ्गतिमा हामी कहिल्यै कहिल्यै त्यहाँबाट हामी बाहिरिँदैनौँ, हामी उहाँसँग हुने मानिसहरू। त्यसकारण यो सङ्गतिमा हामी जहिले पनि भेला हौँ, यहाँको सङ्गतिमा जहिले पनि हामी भेला हौँ। त्यसले चाहिँ अनन्तसँग जोडिएको कुरालाई अर्थ दिन्छ, यसले सरोकार गर्दछ। हामी वाहियात कुराहरूमा समय खर्च गरेर, हेर्नुहोस् त, आज मान्छेहरू चन्द्रमा, मङ्गल ग्रह, के कहाँ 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 अनेक गरेर हिँडिरहेका छन्, वाहियात कुरामा खर्च गरेर सगरमाथाको टुप्पोमा पुग्ने भनेर होइन, धेरै मान्छेहरू यस्ता कुराहरू गरेर समय खर्च गरिरहेका छन्। तर हामीले चाहिँ ख्रीष्टसँगै सह क्रुसीकरण भएर हामी ख्रीष्टसँग सङ्गति गर्न पाएका छौँ, पितासँग सङ्गति गर्न पाएका छौँ, पवित्र आत्मासँग सङ्गति छ हाम्रो, एकअर्कासँग सङ्गति छ हाम्रो, अनि बाइबलसँग सङ्गति गरौँ अनि हामी सधैँ भेला हुन नछोडौँ। यो चाहिँ परमेश्वरले चाहेको कुरा हो। आमेन। पाँचवटा कुरासँग सङ्गति र प्रभुभोज, सङ्गति र प्रभुभोज। आज साँच्चीकै यो प्रभुभोजमा पनि छौँ। यो चाहिँ महिनामा खान्छौँ, तर हामी चाहिँ दिनकै प्रभुभोज गरिरहेका छौँ। सङ्गति र प्रभुभोज दिनकै हाम्रो भइरहेको छ। अनि यो चाहिँ परमेश्वरले चाहनु पनि हुन्छ। हुन्छ, हामी प्रार्थना गरौँ।
म भित्र आउनुहोस्, बास गर्नुहोस्, सहायता गर्नुहोस्, धन्यवाद।
म भित्र आउनुहोस्, बास गर्नुहोस्, सहायता गर्नुहोस्। धन्यवाद।
यो प्रार्थना प्रभु येशूको नाउँमा चढाउँछु।
यो प्रार्थना प्रभु येशूको नाउँमा चढाउँछु।
आमेन।
आमेन।
हुन्छ, उहाँलाई ताली त अब बोकेला है, ताली बजाउनेछ। हुन्छ, धन्यवाद, बधाई छ।
जयमसिह।